नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ जनता समाजवादी पार्टी विभाजित भएको छ। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो। उपेन्द्र यादव अमेरिका भ्रमणका क्रममा रहेकै बेला दल विभाजनको प्रयास भएको थियो, तर वर्तमान सत्ता गठबन्धनलाई भने यसले असर नपर्ने देखिएको छ। संघीय संसदका 7 जना सांसदसहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको सांसद प्रदीप यादवले जानकारी दिएका छन्। विभाजित दलमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवलकिशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र महतो र हसिना खान छन् भने यता प्रतिनिधि सभामा जसपाका 12 सांसद थिए। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 सांसद मात्र बाँकी छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालको राष्ट्रिय राजनीतिमा पुनः एकपटक तरंग पैदा भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनभित्रको निर्णायक दलमा जसपा फुटसँगै तरंग पैदा भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गठबन्धन फुटाउन हर सम्भव प्रयास गरिरहेका बेला जसपा फुट्ने अर्थ राखेको छ। कांग्रेसले 2 महिनादेखि गठबन्धन फुटाउन अनेक प्रयास समेत गरिरहेको छ। कांग्रेसले एमालेलाई प्रधानमन्त्रीको कार्ड समेत फ्याँकेको छ, तर सफल हुन भने सकिरहेको छैन।
सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको राजनीतिले नयाँ मोड लिएको छ। गठबन्धनको निर्णायक दल जसपा फुटेसँगै राजनीतिले नयाँ मोड लिएको हो। जसपाका 7 जना सांसदहरूले सोमबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पेश गरेका छन्। गठबन्धन फुट्ने हल्लाका बीच जसपा अध्यक्ष उपेन्द्र यादवले पाँच दलीय गठबन्धन तोड्दै नेपाली कांग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउन आन्तरिक तयारी गरेपछि पार्टी नै फुटेको हो। गठबन्धन फुटाउन जसपा अध्यक्ष यादव लागि परेपछि गठबन्धनका शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै फुटाइदिएको विश्लेषण भएको छ। यस्तै गठबन्धनभित्रको अर्को निर्णायक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत केही समय यता गठबन्धन फुट्ने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। नेकपा एस अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादवले कांग्रेस सहितको वैकल्पिक गठबन्धनका लागि आन्तरिक तयारीमा जुटेपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले 3 घण्टा गोप्य भेटवार्ता गरेका थिए। त्यसको 2 दिनपछि सोमबार जसपा फुटेको हो। जसपा फुटेसँगै माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा पुनः कालो बादल मडारिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष नेपाललाई प्रधानमन्त्रीको कार्ड दिएर गठबन्धन फुटाउन उचालेका थिए। अर्कोतर्फ कांग्रेस नेता शेखर कोइरालाले एमाले अध्यक्ष ओलीसँग गोप्य भेटवार्ता गर्दै प्रधानमन्त्री बन्न अफर गरेर गठबन्धन फुटाउन लागि परेको बुझ्न कठिन छैन। नेता शेखर कोइरालाको सार्वजनिक अभिव्यक्तिले समेत उक्त कुरा पुष्टि गर्छ।
दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार फुटाएर पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने र दोस्रो चरणमा आफू प्रधानमन्त्री बन्ने शेखरको रणनीति समेत तत्कालका लागि फेल खाएको छ। प्रधानमन्त्री दाहालले एकाएक कांग्रेस सहितको गठबन्धनको धार परिवर्तन गरेपछि कांग्रेसले त्यसको बदला लिन ओली माधवलाई कार्ड बनाइरहेको छ। तर पनि तत्कालका लागि कांग्रेस पुनः एकपटक असफल भएको छ। वर्तमान सरकार ढाल्ने कांग्रेसको दोहोरो चाल असफल भएपछि नेताहरू एमाले कांग्रेस मिल्नुपर्नेमा जोड दिन थालेका छन्।
यो जुन अस्थिरताको स्थिति भइरहेको छ, यसले चाहिँ त जनतामा एक खालको निराशा, जनतामा एक खालको असन्तुष्टि गइरहेको छ, भइरहेको छ। त्यसो भएको हुनाले मुलुकको स्थिति गम्भीर छ। त्यसकारण मैले त एउटा कुरा के भनिराखेको छु भने, के अलिकता संविधानको पनि विषय होला, के हाम्रो व्यवहारको विषय होला, अब मुलुकमा स्थिरता ल्याउनका लागि हामीले अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लागिरहेको छ।
गठबन्धन फुटाएर भए पनि प्रधानमन्त्री बन्ने धुनमा रहेका नेकपा यसका अध्यक्ष नेपाललाई आफ्नै पार्टी नै फुट्ने हो कि भन्ने पिरलो बढेको छ। एमाले अध्यक्ष ओलीले नेकपा यसलाई समेत फुटाउन सक्ने आकलन सुरु भएको छ। जसपाको जस्तै नेकपा यसको हालत हुने त होइन भन्ने चिन्ता बढेपछि अध्यक्ष माधवले सम्भावित घटनालाई मध्यनजर गर्दै पार्टीको संसदीय दलको बैठक समेत बोलाएका छन्। तत्कालका लागि पाँच दलीय गठबन्धन जोगिएको भए पनि कति लामो समय टिक्छ भन्नेमा स्वयं प्रधानमन्त्री प्रचण्ड र ओलीलाई समेत हिक्का छैन। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
उपेन्द्र यादव नेतृत्वको सत्तारूढ जनता समाजवादी पार्टी फुटेको हो। अध्यक्ष यादवको कार्यशैलीमाथि प्रश्न उठाउँदै संघीय परिषदका अध्यक्ष अशोक राई नेतृत्वमा पार्टी फुटेको हो। यादव भने अमेरिका भ्रमणका क्रममा रहेका छन्। उनी अमेरिकामा रहेकै बेला यता नेपालमा भने दल विभाजनको प्रयास भएको हो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी फुटेको छ। सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएका यादव भने अहिले अमेरिका भ्रमणमा छन्। एउटा सम्मेलनमा सहभागी हुन यादव अमेरिका रहेका बेला यता पार्टी भने विभाजन भएको हो। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो।
हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी हैन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता, हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम हैन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट हैन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ।
अशोक राई नेतृत्वमा आइतबार अपराह्न निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न निवेदन दिइसकेको प्रदीप यादवले बताए। संघीय संसदका 7 जना सांसदसहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरूले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्।
त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ, होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ, त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता।
विभाजित दलमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवलकिशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र महतो र हसिना खान छन्। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 सांसद मात्र बाँकी छन्। राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा मात्र राखिएको छ। सरकारमा सहभागी दल जसपा भित्र देखिएको विवादले सत्ता गठबन्धनमै असर पर्ने देखिएको छ। सरकारमा सहभागी दल नेकपा एकीकृत समाजवादीले न्यु खोजिरहेका बेला जसपा समेत विभाजनको अवस्थामा पुगेपछि सरकार समेत समस्यामा पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, सत्तारूढ जनता समाजवादी पार्टी जसपाको विभाजनले कांग्रेस सहितको वैकल्पिक समीकरण बनाउने प्रयासमा भने धक्का लागेको छ।
एकीकृत समाजवादी र जसपा नेपाल नहुँदा पनि सत्ता गठबन्धनमा बहुमत पुग्ने देखिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा एमालेका 78, माओवादीका 32, रासपाका 22 र अशोक राई पक्षका जसपाका 7 सांसदको समर्थन हुँदा मात्रै पनि सरकारलाई बहुमत पुग्छ। नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका 2 तथा प्रभु शाह र 2 स्वतन्त्र सांसदको पनि सरकारलाई समर्थन कायमै छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव कांग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउने प्रयासमा लागेको चर्चा भइरहेका बेला जसपा विभाजन भएको हो। जसपाका कार्यवाहक अध्यक्ष एवं सांसद अशोक राईको नेतृत्वमा 7 सांसदसहित 30 केन्द्रीय सदस्यले नयाँ पार्टी गठनको प्रक्रिया सुरु गरेका छन्। राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा मात्र राखिएको छ। नयाँ जसपाको केन्द्रीय समितिका अध्यक्ष अशोक राई र संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ चयन भएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।